सब यो जेन्जीको नाममा लुट मचाछ है। लोसे मलको हालत यस्तो गरिदिएछ है। यो चाहिँ गर्नु हो नि क्या है।
हो नि, पुरा प्राइभेट हो नि यार।
ल हेर्नु ल, पुरै खत्तम बनाइदिएछ। आम्मा, केही छैन यार।
कति कैदी थियो होला त यहाँ अनुहारहरू।
यो सब यो जेन्जीको नाममा लुट मचाछ है माछ। यो सरकारी ऊहरू तोडफोड सरकारीहरू गरे पनि त यो माटो के अरे यो प्राइभेटहरू त गर्नु हो नि कि होइन।
अँ
राति रातिसम्म लुट्न हिँडेको छ माटुक्नेहरू, हेट यो त अति नै गरे।
खुकुरी लिएर हिँड्छ है राणी।
अनि खुकुरी सुकुरी लिएर हिँडेको छ, यो छुट्टै हो कि त्यो जेन्जीहरू भन्दा पनि अरू हो माटुक्ने। लुटपाट गर्नेहरूले डेन्जर लुटपाट गरेछ, जता त्यतै चौकी जलाइदियो है। अहिलेको हालत खोले खोलाबाट जाने हो।
कहाँ
लङ्गुर पूर्जा पुलिस छैन, लङ्गुर पूर्जा खेल
अब कहाँ बुझ्यो आजै हो तिमीहरूको ज्यान आयो, न पुलिस आउँछ न को आउँछ है।
लङ्गुर पूर्जा हनाइरहेछ, पुलिस पुलिस आउँदैन। बबाल गरे बबाल यार, एक दिनमै चेन्जमा आँटुक्ने है,
हो।
24 घन्टामै चेन्ज गरिदिएर सत्तै चेन्ज। एउटा चौकी बाँकी राखेको छैन है।
हले आज घर छेउको चौकीहरू जाने हो,
कतै बालाजु माथि
यतापट्टि है खोला छेउ क्या।
गाडी ध्यान रहेछ
ए ऊ पारीको त छैन मान्छे होइन त, टन्नै छ चौकीमा उतापट्टि उतापट्टि।
कतापट्टि? ए त्यो चौकी है, त्यो पनि पुरै ध्वस्तै पारेछ है।
अँ ए दोस्त नै हो, माओवादीले बम हानेको थियो। हेर्नु त चौकी ध्वस्त बनाएर पुरा लङ्गुर उड्दा हाल्यो।
बवाल गर्दै एक दिनमा टुक्ने है। त्यो अरू सबै ठिक थियो, त्यो अति नै चाहिँ गर्नु हुने क्या है। त्यो मैले प्राइभेट गाडीहरू चलाइदिएछ, अर्काको घरमा राति राति कति ठाउँ लुट्ने हिँडेको रहेछ यार।
हो नि
अनि त्यो प्राइभेट प्रोपर्टीहरूमा आगो लगाइदिने भन्नाले नर्मल यो जस्तै अब त्यो कारको सोरुमहरूमा आगो लगाइदिएछ है।
हो नि।
त्यस्तो चाहिँ गर्नु चाहिँ नहुने हो होइन, अर्काको प्राइभेट प्रोपर्टीमा चाहिँ गर्नु नहुने। अब यो सरकारी सबै भत्कायो, लास्टमा अब जनताकै करको पैसा फेरि बनाउनु पर्ने हुन्छ।
अँ
ल बस पार्कको हालत,
ताल पऱ्यो भने सर्वधान आउनुपर्छ। ए लोसे मल त त्यसलाई खुवाउने त। अरे बिजोग।
लोसे मलको हालत यस्तो गरिदिएछ है। यो चाहिँ गर्नु हो नि क्या है।
हो नि, पुरा प्राइभेट हो नि यार।
ल हेर्नु ल, पुरै खत्तम बनाइदिएछ। ल हेर्नु यो चाहिँ अति गरे, यो चाहिँ अति भयो, यो कति लुटपाट भएछ, त्यो प्राइभेट मान्छेहरूको हो नि त होइन।
हो नि।
हैट, यस्तो चाहिँ गर्नु नहुने यार। यो चक्रपथको यो टोखाको चौकी पनि हेरौँ न है,
हुन्छ,
अति नै गरेछ। अब यो काठमाडौँ बाहिर त कति ठाउँमा लुटपाट धेरै भएको रहेछ भित्रभित्र। अब पुलिस छैन, ऊ चौकी रोड रोडमा लङ्गुर पूर्जा हनाइरहेको छ यार, अब पुलिसै छैन।
जेन्जीले गरेर यही हो अब।
के अर्को खोजेको अर्कै भइदियो कि। नेताहरूलाई त्यस्तो गरे चाहिँ एकदम सबै खुसी नै भएको छ होइन। तर यो ब्याङ्क झन् फोरेको छ यार, त्यो लुटेर काम होइन त,
हो नि।
त्यो जेन्जी ग्रुपले कहाँ गरे हो त अनि? अरू मान्छे छिरेर ल लङ्गुर पूर्जा खेलाइरहेको छ त्यहाँ चोकैमा। यो चाहिँ गङ्गपुर चोकको हालत।
गङ्गो चोकमा उता आर्मीहरू बसेको त जान दिएर रहन्छ है। लगभग अहिले अब कानुनै नभए जस्तो भइदियो हो। ठाउँ ठाउँमा यसो आर्मीहरू बसिदिएको छ। त्यो शेरबहादुर देउवाको घरबाट यति पैसा चोरेर हिँडेको छ मान्छेले, यति पैसा लिएर हिँडेको छ, आमा त्यो त गर्ने साध्य छैन। कसै यो चाहिँ फुटालेन छ है, यो चाहिँ बचेछ। त्यहाँ लङ्गुर पूर्जा, लङ्गुर पूर्जा बिच बाटोमा लङ्गुर पूर्जा चोकमा। अब गर्ने के त अब, आर्मीले के भन्दैन रहेछ होइन, आर्मी कहाँ सुरक्षा दिने मात्र हो। अब सिंहदरबार ध्वस्त, अब आफ्नै सरकारी जग्गाहरू जलाए के यो सरकारी प्रोपर्टीहरू जलाएर के काम त है, पछि बनाउनै पर्छ फेरि, त्यो नेताले बनाउने होइन। अब त्यो 1500 जना छुट्याएको छ कैदीहरू है। अब त्यसमा माटो पनि कम जन्म कैदीहरू छ, मान्छे मार्राहरू छ होइन, बलात्कारीहरू छ, सब माटो पनि छुट्याएको छ यार। अब मैले त्यो 1500 जना मुजी बाहिर हालत के छ तिनीहरूलाई थाहै छैन, तिनीहरू अब खानको लागि लुट्नु पर्ने फेरि।
हो नि, उनीहरूले त
अब फेरि त्यही 1500 जना मुजी ग्रुप बनाएर हिजो रातिको ठाउँ लुट्नु गयो होला यार। अब पुलिसै नभएपछि के को डर
बाहिर निस्किँदा उसको केही हुँदैन सम्पत्ति होइन, गर्ने के त?
अनि अनि त्यही ग्रुप बनायो लुट्ने हिँडेमा हिजो कति ठाउँमा लुटपाट भयो होला के।
चौकी हो,
अब मुजी पुलिसै छैन।
चौकी हो, चौकी।
खै ए चौकी हो नि, टाउकी टाउकी सुन्दा मैले यहाँको चौकी ल वसुन्धरा चौकी, चौकीमा नै आर्मी बसिरह। चौकीको हालत मेन माझगन चौकी हेरौँ न, त्यो डिएसपी मारिदिएको है।
त्यो नि हान्दा छ, हानिदिएकै छ त्यो नि। चौकी त नाम निशाना राखेन नि, जति मान्छे मार्छ फक्लक्कै है, एकछिन भाग्छ फेरि आइहाल्यो, मान्छे फक्लक्कै मारिदिने फेरि पुलिसले पनि फेरि आइहाल्यो इट्टा बोकेर।
है यो पुलिसले सुरु गरे हो कि, पुलिसले त्यसरी नमार्दै भए यस्तो हुन्थेन है। शान्तिपूर्ण गरिरहेको थियो यिनीहरूले, सानो सानो बच्चाहरूको आन्दोलनमा यार सब एमाले काङ्ग्रेस सब छिरेको छ हिजो, थाहा छ? सब पैसा हिँड्नेहरू हो। हिजोमा आटुक्ने, मौकामा चौकामा आटुक्ने होइन।
गाडी
लैनचौकको झन् त्यहाँ एनसेलको बिल्डिङमा त कार कतिवटा जलाएको। होइन, यो भ्रष्टाचारीहरूलाई त गर्नै पर्छ होइन,
हो नि, सोझो संसार सोझो साझो जनता पनि पऱ्यो क्या, कसैको लुटपाट गर्ने, कोही मऱ्यो,
गर्नु चाहिँ अति नै गरे हो यो चाहिँ भ्रष्टाचारीहरूले।
चोर्नेलाई चाहिँ मार्न पर्छ क्या, चोर्नेलाई चाहिँ बिचरा त्यो
यो लुटपाट, यो चाहिँ यो लुटपाट, ब्याङ्क लुट्ने, यो माटुक्ने, अब यो लुटपाट गर्नेहरूलाई चाहिँ खोजी खोजी समात्छ हेर है, समातिहाल्छ खोजी खोजी माछीहरू।
चोर्नेलाई त सुकिहाल्थ्यो हुन्छ।
त्यस्तो काम गर्ने हो त, एउटा कामको लागि आएछ अर्को काम गरिदिन्छ। अनि त्यो मुजी जेन्जीहरूको बेइज्जत भएन मुजी, तिनीहरूले पो गरे जस्तो हुने भयो त। अब तिनीहरूको नाममा अरूले गरिदिएछ त्यहाँ त्यो चौकीको हालत हेर यता ल, गाडीको चक्रपथ नामगोपाल चोक। ए यहाँबाट भित्र जानलाई पास सास चाहिने होला।
कोही हस्पिटलतिर जानुपर्ने हुन्छ।
ल बिना पुलिसको राज्य भने जस्तै भयो अहिले त है।
हो
पुलिसहरू फाट्टफुट्ट हो। यो डिएसपी यहीँबाट हिजो है।
यो झन्डेहरू
र गाडीको हालत मा कसम क्या डेन्जर भएर रहेछ त यार यहाँ त। ल
कति कैदी थियो होला त यहाँ थुनुवाहरू।
केही छैन यार, त्यस्तै त्यस्तै बनाइदिएछ यार। बाइकहरू हेर त्यहाँ। हिजो जनताको राज हिजो त है।
बनाउन त पुग्छ, कम त कर हुन्छ होइन एक दिनमा।
एकछिन यहाँ बाइक रोकौँ न है। हेर त हालत डेन्जरै भयो गाडीको हालत त है। ओह मास धन्दै लडे, कस्तो डेन्जर आगो लगाइदियो होला त है
नकाट्ला। भातभट्टी त हेरिसक्दो छैन नि बिचरा।
गाडीको हालत त।
पऱ्यो भने मान्छे मऱ्यो भने नि।
जाउँ बाबाले गर्दो रहेछ। त्यहाँ भाटभटेनी डेन्जर भएको छ भन्छ त, त्यो भाटभटेनी हेर न चौकीको हालत त। बस भाटभटेनीको उयो चाहिँ आमा भाटभटेनीको हालत त ल ध्वस्तै बनाएर पुरै लुटेछ है।
माछिन चोरहरू क्या।
ध्वास गरिदिएछ है भाटभटेनी त। त्यो एटिएम थरी फोरेको छ हेर न ऊ। अति गरेर अझै आएको धुवा निस्किरहेको छ, अति नै गरिदियो यार।
गर्न त गरेको यार, के गरे के गरे यार है।
यो अति चाहिँ गर्नु हुन्थ्यो।
आगो लागिरहेको उता त
खै निस्किने ठाउँै छैन त अगाडि। उता छ
र तलतिर होला।
चौकी जलिरहेको उता हेर न, अझै धुवा निस्किरह।
अब बालेन साथ होला नि मन्त्री होइन,
अब बालै नै हुन्छ भन्ने कुरा गरेछ होला नि अब।
अरू त भयो त फेरि।
होइन यो टेम्पोरेरीको लागि त्यही हुन्छ, अनि चुनाव गराउँछ क्या। अबको चुनावमा जनताले छान्छ। चक्रपथको हालत चाहिँ अहिले यस्तो छ है। आज कति गते रे? 25 गते?
आज 25
अँ कति तारिक आज? 9 तारिक?
आज 10 तारिक।
ए 10 तारिक आज। ल चक्रपथ चौकीको हालत यस्तो छ अहिले। जाउँ जता त्यतै खत्तम। ओहो जता त्यतै आर्मीले सुरक्षा दिएको छ।
त्यो राष्ट्रपति नै भेटा भेटा बालचन्द्र पनि भेटा त हानिदिन्थ्यो तँलाई नि है।
कसलाई?
राष्ट्रपति।
ऊ प्रधानमन्त्री लुक्यो
राष्ट्रपति
खै,
त्यो आर्मी ब्यारेकतिर लुकेर बसेको है,
लुक्यो त नि सबै।
नत्र त हानिदिन्थ्यो त्यो नि। हिजोको आन्दोलन
हिजो त जो जो पनि यता भेट्यो त्यति भेट्थ्यो, सब भागेर बच्यो हो।
गरेर नि सरकारले अति नै गरे नि, जो बोल्यो त्यही लगेर थुनिदिने है।
सुर्कुटी चौकी हेरेर आउने हो, सुर्कुटी चौकी हेर्न जाने हो।
हजुर हुन्छ,
ऊ त पारिपट्टि जान देखाएन रिङ रोड है,
उता घुमेर जानु पऱ्यो,
नजाउँ
त्यतातिर छिर्न दिँदैन होला सायद, गल्लीमा पऱ्यो नि त, रिङ रोडमा चाहिँ दियो।
दिँदैन। टोखाको चौकीमा त फोन गऱ्यो अरे, के अरे हामी के जलाउन आउँदैछु खाली गरिदिउँ है भनेर पनि खाली गरिदिइहाल्छ
कसले?
चौकीले भने।
ए
जुलुस पुग्नुभन्दा अगाडि खाली गरिदियो क्या जलाओस् भनेर, खाली छोडिदिएको। अब त्यस्तोसम्म भइसक्यो। कसो है यो यिनीहरू चाहिँ बचेछ है। माओवादीले महाटुक्नी 11 वर्ष मुजी लडेर ल्याउन नसक्या महाटुक्नी
लु एक दिनमै
24 घन्टामा महाची गरिदिरह यार, होइन त?
हो नि, त जनताले चाह्यो भने के हुँदैन।
चाह्यो भने के हुँदैन रहेछ त महाटुक्नी, एक दिनमै काया पलट महाटुक्नी, भागा भाग सब महा
भ्रष्टाचारी नेताहरू ठिक्क भएर
छैन कोही मुजी खाली महाटुक्नी
नेतालाई चाहिँ मार्न पर्ने अझ हो खास त, बाठो सोझो जनतालाई मारेर यिनीहरूले।
चौकीको हालत। यो चाहिँ बसन्तारा चौकी यताबाट जानु पर्ला चाहिँ, टोखा चौकी जाउँ नि त एकछिन है। अब हिजो राति पनि अब खुकुरी बन्दुक देखाएर ठाउँ ठाउँमा लुटपाट गर्यो अरे। अब पुलिसै छैन, अब म त्यत्रो कैदी निस्किएछ, अब सेफ त कहाँ हुन्छ त, पुलिसै छैन भनेपछि होइन। जतातता आर्मीले उ गरेर साथ दिनु छैन फेरि। आफ्नो आफ्नो सेफ आफै गरौँ है अहिले त, आफ्नो र आफ्नो परिवारको सेफ आफै गरौँ है। अहिले अब ऊ नै छैन, सेफै छैन भनौँ न, कुन बेला जे नि हुनसक्छ। के हो के को यताको भाटभटेनी धन्न केही गरेन यार, यो टोखाको भाटभटेनी यहाँ चाहिँ बचेछ, नत्र अन्त त अघि त्यहाँको त है यहाँ त बचेछ है धन्न, बन्दै हो नि है। त्यस्तो चाहिँ गर्नु नहुने कि, त्यस्तो चाहिँ गर्नु नहुने हो। पुरा सामानहरू लुट्दै घर घर लगिरहेछ क्या है। कस्तो एउटाले आन्दोलन गर्यो अर्कोले फाइदा उठाइदियो। अब यति बेरोजगारी छ काठमाडौँमा, यति काठमाडौँ नभनौँ नेपालमै यति बेरोजगारी छ होइन।
कमाउने ठाउँ छैन, त्यही माथि हिजो चान्स पाएको मान्छेहरूले अनि कहाँ छोड्छ त अनि। शेरबहादुरकोमा करोडौँ पैसा जलेर नष्ट भएको छ, त्यो त जलेर नष्ट भएको मात्रै हो त्यो त। अझै त्यो बोकेर लगेको यतिजनाले छ कि एकजनाले अब यति हो कि 8-9 लाख 10 लाखसम्म बोकेर दौडेछ। सुन चाँदी अब के हो त्यस्तो त कति कति ध्वस्तै लुटेछ ध्वस्तै हिजो त। त्यस्तो चाहिँ गर्नु नहुने खास। आन्दोलनको नाममा कलङ्कहरू, एउटाको नामले अर्को उ गरिदियो। अब यताको चौकी पनि, यो टोखाको चौकी पनि छैन। टोखाको चौकीको हालत अब भोलि यता वरिपरि मान्छेलाई केही भइहाल्यो भने खै त पुलिस छैन। भोलि लुटपाट होला यताउति होइन। हेर त्यो बाइकहरू जलाएको होइन त्यो सबै कतिजनाको समातेर राखेको थियो होला बाइक होइन, कारबाहीमा परेको थियो होला बाइकहरू।
हो।
त्यसो जलाउनु नहुने कि खास। अब पुलिसै छैन मास। यो चाहिँ पुलिसको भ्यान हेर घुमिरहेको थियो है, पुरै नष्ट, पुलिसै छैन मास। भोलि यतापट्टि यताउति चोरी लुटपाट भने के गर्छ यहाँ मान्छेहरू? चोरी लुटपाट भने के गर्ने?
त्यही भने।
पुलिस प्रशासन छैन। अब यति बाइक चलाइदिएछ छ चौकीको, यति बाइक त त्यो कारबाहीमा आएको बाइकहरू पनि चलाइदिएछ यार।
ए
जस्तै हाम्रो पनि कुनै कारणवश मापसी सापसी परे हुन्छ चौकीमा होइन, त्यो जलाइदिएपछि जनताकै बाइकहरू जल्यो नि त्यो।
हो नि। हो।
अति अत्याचारै गरेछ गर्नुपर्ने यो टुक्ने यो जेनजीको नाममा। त्यो चाहिँ गर्नु नहुने, पाटा फुस्किने गरेर हाल्नुपर्ने माछिनीहरूलाई। जे कामको लागि गरेछ, जे उसको लागि त्यसको लागि गर्ने त लुटपाटमा आइदिएछ यार, लुटपाट गरिदिएछ। त पुलिस प्रशासन छैन अब एउटा हिसाबले। चोरहरूलाई फाइदा यही हो नि त।
हो नि।
अब घर कसैको डाँका हानिदियो यहाँ घर भने माथि कसलाई बोलाउने? आर्मीहरू सबमा अन्त उ गएर बिजी छ है, आर्मी पुगेको छैन।
हो।
अझै घरतिरै अब लुटपाट होला, चोरी होला, छैन सुरक्षा छैन। अब आफै सुरक्षा गर्ने हो मान्छेहरूले। हामी चाहिँ अहिले टोखाभित्र हो यो चाहिँ। यसो माथि गएर के अरे खाजा खाएर फर्क्यौँ है।
जाउँ।
तिमीले खाजा खायो है? मैले त खाएकै छैन के नि।
मलाई भात खा।
ल आजलाई यति नै, अब भोलि के हुन्छ है, अब आज साम्य भएको छ, पछि थाहा हुन्छ अब।